Good morning students, welcome to my channel Learn English with Namita. विद्यार्थी भाइ बहिनीहरू, आज मैले कक्षा 11 को कम्पलसरी इङ्ग्लिसको पार्ट 2 मा रहेको लिटरेचर सेक्सनको How to Live Before You Die भन्ने एसे लिएर आएको छु। विद्यार्थी भाइ बहिनीहरू, अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दछु। यस essay How to Live Before You Die यो स्टिभ जब्सले लेखेका हुन्। उनी एउटा अमेरिकन बिजनेसम्यान थिए र उनले यस एसेमा युवा वर्गको लागि हौसला र उत्प्रेरणा जगाउने खालको कुराहरू गरेका छन्। How to live before you die भनेको मर्नुभन्दा अगाडि कसरी बाँच्ने भनेर भनेको हो। यो उनको वास्तवमा स्पिच हो जुन उनले सन् 2005 मा अमेरिकाको स्ट्यानफोर्ड युनिभर्सिटीको 114th यो दीक्षान्त समारोह कोरोनेसन सेरेमनीमा दिएका थिए र यस स्पिचमा उनले आफ्नो जीवनसँग सम्बन्धित तीनवटा कथाहरू बताएका छन् जसले उनलाई सफल बनाउन सहयोग गरेका थिए अथवा उनी सफल भएका थिए। उनका ती तीन कथाहरू भनेको पहिलो भनेको कनेक्टिङ डट्स भन्ने छ, बिन्दुहरूलाई जोड्नु। दोस्रो भनेको लभ एन्ड लस भनिएको छ, माया र क्षति सम्बन्धी छ। र तेस्रो भनेको एबाउट डेथ अथवा मृत्यु सम्बन्धी छ। पहिलो कथा उनको जीवनको बारेमा छ जसमा उनले आफ्नो जन्म, आफ्नो ग्रहणको दृश्य र जीवनमा उनले गरेको मेहनतको बारेमा उल्लेख गरेका छन्। सुरुमा उनले आफ्नो जन्मको बारेमा बताएका छन्। उनको आमा अविवाहित तर शिक्षित हुनुहुन्थ्यो। उनको जन्म अगाडि नै उनलाई एडप्ट गर्नको लागि भनेर वकिलसँग कुराकानी गरिएको थियो र एउटा शिक्षित परिवारमा उनलाई दिने निर्णय पनि गरिएको थियो। तर जन्मपछि त्यो वकिल र एडप्ट गर्ने परिवारले उनलाई चाहेनन्, किनभने उनीहरू छोरी चाहन्थे। त्यसपछि अर्को परिवारलाई उनको आमाले एडप्ट गर्नको लागि दिन लाग्नु भएको थियो, तर त्यति बेला उहाँलाई यो कुरा मन परेन, किनभने त्यो परिवार अशिक्षित थियो। तर त्यो परिवारले उनलाई पढाउने बाचा गरेपछि उनको आमा मन्जुर भएकी थिइन्। त्यसपछि उनी 17 वर्षको उमेरमा एउटा महँगो कलेजमा भर्ना भए। केही दिनपछि नै उनी कलेज जानको लागि बन्द गरे, किनभने उनलाई कलेजको त स्टडी मन परेन। त्यसपछि उनलाई जीवनको बारेमा केही आइडिया पनि थिएन र उनले जीवन कस्तो बनाउने, कसरी अगाडि बढ्ने भन्नेतिर सोच्न लागे। त्यति बेला उनलाई क्यालिग्राफी अथवा हातले लेखिएको कार्ड बनाउनेतिर ध्यान गयो र उनी त्यही क्लासमा जोइन भए। र त्यति बेला यो क्यालिग्राफी भनेको एकदमै फेमस थियो, एकदमै प्रख्यात थियो। त्यसपछि उनले क्यालिग्राफी गरेको 10 वर्ष पछाडि उनले म्यासिन्टोस कम्प्युटरको ज्ञानलाई अप्लाई गरे र उनले त्यो म्यासिन्टोस कम्पनीको डिजाइन गरे। जीवनमा जति कठिनाई आए पनि कहिले हार नमानी उनी अगाडि बढेको हुनाले उनी सफल भए। त्यस्तै उनले आफ्नो जीवनसँग सम्बन्धित रहेर काम गरेका थिए। त्यसैले उनले भन्छन्, तिमीले अगाडि हेरेर बिन्दुहरू जोड्न सक्दैनौ, तिमी ती बिन्दुहरूलाई पछाडि हेरेर जोड्न सक्छौ। तिमीले विश्वास गर्नुपर्छ कि ती बिन्दुहरूलाई तिमी भविष्यमा जसरी पनि जोड्नेछौ। आफ्नो भाग्य, आफ्नो कर्ममा विश्वास राखेर अगाडि बढेकोले उनी सफल भएको कुरा यस एसेमा बताइएको छ। र उनको दोस्रो कथा भनेको माया र नोक्सानको बारेमा छ। आफ्नो कामप्रतिको माया, कम्पनीको नोक्सानको बारेमा यस कथामा उल्लेख गरिएको छ। उनले एप्पल कम्पनी खोलेका थिए एउटा साथीको सहायता लिएर, तर त्यो कम्पनी सुरुमा उनले आफ्नो घरकै ग्यारेजमा खोलेका थिए, जसले पछि 2 बिलियनसम्म इन्कम गर्न पनि सफल भएको थियो। तर भविष्यका लागि नयाँ परिवर्तन ल्याउने विभिन्न सोचहरूको कारणले गर्दा उनलाई कम्पनीबाट नै बोर्ड अफ डाइरेक्टरले निकालिदिएका थिए। जब उनी कम्पनीबाट निस्किनु पर्यो त्यति बेला उनले डेभिड पार्कर र बब नोइसीसँग पनि माफी माग्नु परेको थियो र उनी निराश बने र उनले एकचोटि सोचे, अब जीवनमा केही गर्न सक्दिन।
अथवा जीवन नै सकिए जस्तो अनुभव पनि भयो उनलाई। तर पनि उनले कामलाई भने माया गरिरहे। उनले आफ्नो काम फेरि नयाँ सुरुवात गर्ने निर्णय गरे। उनले नयाँ कम्पनी खोले जसको नाम नेक्स्ट भन्ने थियो र अर्को पिक्सर थियो। र त्यही कम्पनी खोल्ने क्रममा उनी एउटा महिलासँग प्रेममा पनि परे र त्यही महिलासँग उनले विवाह पनि गरे। त्यो कम्पनी एउटा सफल एनिमेसन स्टुडियो थियो। त्यसपछि एप्पलले त्यो कम्पनीलाई किन्यो र उनी फेरि एप्पल कम्पनीमा नै फर्किए र उनको पारिवारिक जीवन पनि सफल भयो। उनको तेस्रो कथा भनेको डेथको बारेमा छ, मृत्युको बारेमा छ। उनलाई प्याङ्क्रियाजको क्यान्सर भएको थियो र डाक्टरले उनलाई 3 देखि 6 महिना मात्रै बाँच्ने बताएका थिए। तर पछि त्यसको सफल शल्यक्रिया भएपछि उनी रोगमुक्त हुन सफल भए। उनी मृत्युको मुखबाट बाँच्न सफल भए। तर जति बेला उनले रोगले ग्रस्त भएका थिए त्यति बेला पनि उनी मृत्युदेखि डराएका थिएनन्। त्यसैले उनले मृत्युलाई स्वीकार गर्दै भनेका छन्, मृत्यु जीवनको ठूलो आविष्कार हो। हामी सबैले मृत्युलाई स्वीकार गर्नै पर्छ। मृत्युबाट हामी कोही पनि टाढा भाग्न सक्दैनौँ भनेर उनले बताएका थिए। तर उनी निको हुन सफल भए र निको भएपछि पनि उनी आफ्नो काममा निरन्तर लागिरहे, जसले गर्दा उनी एक सफल व्यक्ति बने र आज विश्वमा उनी एकदम फेमस व्यक्ति छन्, एकदम प्रख्यात व्यक्ति छन्। हस्त विद्यार्थी भाइ बहिनीहरू, यो यसै यति नै दिएको छ। यहाँहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त नमस्कार।